गरी धरान 17बाट नौमाया राई हुनुहुन्छ।
होइन, र कहीँ कतै मिस्टेकहरू नहोस्।
हो त्यो दिन चाहिँ हो त्यो दिन चाहिँ मैले पनि बाबा
श्रमदान ट्याङ्की निशाने ट्याङ्की,
हजुर, दाजुको घरमा होइन, हाम्रो स्टोरमा छ अहिले।
केही कुरा मलाई चाहिँदैन है, होइन? चिसो भयो भन्दा थर्मस ल्याइदिने, ज्याकेट ल्याइदिने, सुन्नु न, जुत्ता ल्याइदिने, यो मलाई।
तपाईँलाई मात्रै ल्याइदिएको होइन नि त।
दर्शकवृन्द, यति बेला डाँडा गोपाका 17 निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू झेरेप्पै आउनु भएको छ। यहाँ आज के को लागि आउनुभयो हामी देख्दैछौँ। विशेष गरेर यहाँ हाम्रो लीलाबहादुर बुढाथोकीको चाहिँ अगुवाईमा हामी देख्दैछौँ। हाम्रो साह्रै मिठो गीत गाउनुहुने दिदी पनि अलिक मफलर लगाइराख्नु भएको छ, कारण केही
हेर्नु यहाँ।
ल सुरु गरेँ मैले।
होला।
नमस्कार सेवा। सदाझै बिहानको हामीले चाहिँ यो हाम्रो सहयोगार्थ लिने कुराहरू लिइसकेका छौँ। अहिले फेरि हाम्रो मनका धनी हामीलाई सहयोग गर्ने सहयोगी हातहरूको उपस्थिति भएको कारणले गर्दाखेरि फटाफट म चाहिँ अगाडि भन्न लागिरहेको छु। त्यसै गरी गङ्गा चेम्जोङ कोका खानेपानीको लागि र शान्ति लिम्बू उहाँहरूले कोका खानेपानीले दुईजनाले टोटल 73,000 हामीलाई प्रदान गर्नुभएको छ। म यो हाम्रो गङ्गा चेम्जोङ दिदीलाई दिन चाहन्छु र उहाँहरूले दुईजनाले बराबर चाहिँ 73,000 भनेर हामीले बाँडेर लिस्ट बराबरको बनाएका छौँ र यो चाहिँ हाम्रो नानालाई मैले दिन चाहेँ। हजुर, चारैको छ हजुर, हजुर, 73,000 पैसा पुर्ने गर्नु हो।
बढी छ कि घटी छ कि गर्नुहोस् है।
हजुर, हो त। त्यसै गरी हामीलाई दैनिक श्रम गर्ने श्रमदाताहरूको उपस्थिति भइसकेको छ। उहाँहरूको पनि हामीलाई चाहिँ पाइपको अभाव भएको कारणले गर्दाखेरि आफूले सहयोग गर्ने, आफूले सक्ने सहयोग लिएर आइसक्नु भएको छ। उहाँहरू हुनुहुन्छ, हामी हजुरहरूले यता देखाइदिनु होला। उहाँहरू हाम्रो दैनिक श्रमदाता, हामीलाई पाइप तान्नमा दैनिक साथ दिने उहाँहरूले। त्यस कारणले गर्दा उहाँहरूले आज पाइप दिनुभयो, के अरे पाइपको लागि डोनेसन गर्नुभएको छ। जस्तै धरान 17बाट लिला बुढाथोकी हाम्रो चाहिँ टिमको जहिले पनि अगुवाई गर्नुहुन्छ उहाँले, र उहाँले पनि सहयोग सकेको सहयोगहरू 2500 रुपियाँ हामीले सहयोग गर्नुभएको छ, यो उहाँलाई दिन चाहेँ। त्यसै गरी दिलशोभा राई हुनुहुन्छ धरान 17बाट, उहाँले पनि 6650 दिइसक्नु भएको छ। यो उहाँलाई दिलशोभा कता हुनुहुन्छ, उहाँलाई यो दिएँ। त्यसै गरी सुशीला राई, उहाँ पनि हाम्रो दैनिक एउटा जुन श्रममा सहयोग गर्दै हाम्रो श्रमदातालाई रमाइलो यानि गीत सुनाएर हामीलाई साथ दिनुहुन्छ। उहाँलाई पनि हाम्रो टिमको तर्फबाट, मेयर साहबको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै म यो उहाँलाई 6650 रुपियाँ सहयोग गर्नुभएको छ एउटा पाइपको, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी धरान 17बाट मनकुमारी राई हुनुहुन्छ, उहाँले पनि 6650 उहाँले पनि हामीलाई जहिले पनि सहयोग गर्नुहुन्छ, उहाँले जहिले पनि हामीलाई साथ दिनुहुन्छ र पाइप तान्न पनि साथ दिनुहुन्छ र पाइप किन्न पनि साथ दिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी धरान 17बाट नौमाया राई हुनुहुन्छ, उहाँले पनि 6650 रुपियाँ दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को आयो यहाँ सेतुलाल तामाङजी हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई पाइप तान्नमा पनि साथ दिनुहुन्छ र उहाँले एउटा पाइप किन्नको लागि पनि उहाँले सक्ने सहयोग रु 3500 चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। यो चाहिँ उहाँ सेतुलालजीलाई मैले दिएँ।
माया तामाङको पनि नाम भनिदिनु न, 3500 माया तामाङ, माया
भन्नु त जस्तै अरू एकजना हुनुहुन्छ माया तामाङ, उहाँले पनि 3500 रुपियाँ दिनुभएको छ। उहाँको स्लिप अहिले भर्खरै आइपुग्यो, त्यस कारण अहिले म काटेर दिनेछु र उहाँलाई वाचक अर्जुन राई हुनुहुन्छ, उहाँले पनि 1000, वन्दना राई 500 र निम्दिकी शेर्पा उहाँले 500 गरेर यहाँ हामीले अहिले यो भाउचर काटेर दिन्छौँ र उहाँबाट क्यास टोटल कति भएको छ यो चाहिँ लीला बुढादेखि म हिसाब गरेर अहिले लिन्छु।
अर्जुन राई 1000, वन्दना राई 500, निमतिकी
यहाँहरूप्रति मैले यति भन्न चाहेँ। र अब के अरे सुम्निमा पार्वलको भाइको पालो, तपाईँ उता राख्नुहोस् अहिले एकैचोटि
यो म
सुम्निमा पारुहाङको फेरि सहयोग सरासर पढेँ।
कति हिसाब ठिक छ?
उहाँ हुनुहुन्छ हाम्रो आदरणीय दिदी गङ्गा चेम्जोङ लिम्बू र उहाँको फ्यामिली दिदी पनि आउनुभएको
भन्नु नि, भन्नु बाँकी
खिचकी छ।
छ, जमुना दिदी, र उहाँहरूको परिवारबाट दाता हुनुहुन्छ गङ्गा चेम्जोङ लिम्बू। उहाँको आफ्नो स्वर्गीय बुवा दलमान चेम्जोङ लिम्बू र स्वर्गीय आमा फुलमाया नेङमाङ लिम्बूजीको स्मृतिमा उहाँहरूले सुम्निमा पारुहाङको लागि सहयोग गर्नुभएको छ। रकम 2,00,505 रुपियाँ उहाँले गर्नुभएको छ र उहाँहरूको परिवारमा अरू सबै परिवारले मिलेर गरिराख्नु भएको रहेछ। उहाँहरूको नाम मैले सरासर पढेँ। गङ्गा चेम्जोङ लिम्बू उहाँ हुनुहुन्छ कान्छी छोरी, त्यसपछि हुनुहुन्छ चम्पा लिम्बू उहाँ हुनुहुन्छ जेठी छोरी, त्यसपछि हुनुहुन्छ देशमान लिम्बू जेठा छोरा, त्यसपछि हुनुहुन्छ विक्रम लिम्बूज्यू उहाँ हुनुहुन्छ माइला छोरा र अन्तिममा हुनुहुन्छ वर्षराज लिम्बू कान्छा छोरा र उहाँहरूको सम्पूर्ण परिवारबाट 2,00,505 रुपियाँ र यो उहाँलाई दिएँ।
सबैजनालाई सेवा सेवारो। यो हाम्रो बाबा आमाको स्मृतिमा अब हामीलाई पनि यसो के अरे केही गरौँ, केही के अरे दिउँ भनौँ भनेर के अरे आफ्नो विचार भएर चाहिँ मैले के अरे यो डोनेसन गरेको। धन्यवाद।
ल अब हामी श्रमदानमा पनि हामी गइरहन्छौँ श्रमदाताको रूपमा। धरानमा हर्क साम्पाङ मेयरज्यू जब नगर प्रमुख हुनुभयो, नयाँ एउटा ढङ्गले नयाँ तरिकाले समाजमा परिवर्तन गर्नको लागि उहाँले अभियान चलाउनु भयो। त्यो अभियानको साथ सहयोग समर्थन गर्दै हामी धरान सत्रवासी पनि एकजुट भएर लागि परिराखेका छौँ र हामी भिरपाखामा सम्ममा बाटोघाटोमा पाइप तान्दै हिँड्दै गर्दाखेरि हामीले पनि सकेको सहयोग गर्नु पाएदेखि हामी पनि निकै खुसी हुन्थ्यौँ भन्ने चाहिँ हाम्रो दिदीबहिनीहरूसँग हाम्रो छलफल भयो। अनि हामीले पनि सकेको सहयोग आज यहाँ हाम्रो दिनेश सरलाई हस्तान्तरण गर्दैछौँ। 38,000 उहाँले नाम वाचन गरिसक्नु भएको छ। 38,100 रुपियाँ पाइप किन्नको लागि हामीले सकेको सहयोग लिएर आएका छौँ र यो सहयोग हस्तान्तरण गरिदिनु हुनको लागि हाम्रो श्रमदाता दिल शोभा राईज्यूलाई म अनुरोध गर्दछु दिनेश सरलाई दिनको लागि।
धन्यवाद, धन्यवाद यहाँहरूलाई। दैनिक सदा हामीलाई पाइप तान्नु र दैनिक अहिले पाइप अभाव भएको कारणले गर्दा किन्नमा सहयोग गर्नुभयो। यहाँहरूलाई दैनिक हाम्रो सहयोग गर्ने श्रमदाता प्लस पाइपमा हामीले साथ दिनुभएकोमा मेयर साहबको तर्फबाट र हाम्रो टिमको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र सदा तपाईँहरूको साथ सपोर्ट यसरी मिलिरहोस् भन्दै मेरो दुई शब्द यही अन्त गर्न चाहन्छु। सत्य भाइ, खदा दिनु
छैन
तपाईँलाई त खदा नलगाइदिनु।
हामीले लगाउनु
कसलाई लगाइदिनु पर्ने?
ल, सुम्निमा पारुहाङ।
ल
पहिला
ल
धन्यवाद छ तपाईँहरूलाई है त।
ताली बजाउँ ताली।
ल यता परेन।
होइन, पर्दैन, हाम्रो श्रमदाताहरू परेन।
पर्दैन पर्दैन, त्यसलाई पर्दैन।
ल अब के भन्ने मैले अन्त्यमा
यता हाम्रै परेन।
यता हाम्रो, यता हामी नै हो।
भन्दा है, बस्नु बस्नु के भन्ने मैले भन्दाखेरि अब तपाईँहरूले सहयोग गरिराख्नु भएको छ होइन, देशलाई सहयोग गरिराख्नु भएको छ।
फोटो एउटा फोटो अहिले
कतिले चाहिँ भन्छ हर्क साम्पाङलाई सहयोग गरेको भन्छ, मलाई होइन।
होइन, मेन हाम्रो पानीको लागि।
सुन्नु नि, म बोल्छु ल अलिकति, मेरो लागि होइन होइन, मलाई सहयोग कसैको चाहिँदैन, म बाँच्न सक्ने मान्छे हो, म आफै बाँचिहाल्छु। देशलाई चाहिँ सहयोग गर्नुभएको हो। यता यता आउनु न तपाईँहरू पनि, किन अनि किन उता ओझेलमा पर्नुभयो? फ्रेममा बस्नु, फ्रेममा बस्नु।
यता आउनु।
मैले धन्यवाद दिनु पर्यो नि। फ्रेममा बस्नु न, फ्रेममा बस्नु हो। ल त्यसले गर्दाखेरि तपाईँहरूले अब यहाँ तपाईँहरू तिनजना विशेष यो सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्नको लागि आउनु भएको छ होइन। यता बस्नु, यता यता म साइडमा बस्छु, तपाईँहरू यता बस्नु है। यस्तो छ अलिकति मलाई चाहिँ हो यस्तो सजिलो लाग्छ कि अनुहार हेर्नुपर्छ होला भनेर। र त्यसले गर्दाखेरि अब यहाँहरूले सहयोग गर्नु आउनुभयो, खुसी लागेको छ। सबै मिलेर काम गर्ने हो, सहयोग पनि गर्नुपर्छ एकले अर्कालाई।
भन्ने हो। अब हो यसरी हामी सबै मिलेर बनाउनुपर्छ देशलाई। सुम्निमा पारोहाङको प्रतिमा माथि बनेपछि त्यहाँनिर थुप्रै मान्छेहरू आउँछन् पछि, होइन? श्रम संस्कृति पार्कमा आएको जस्तो छ, होइन? विभिन्न ठाउँबाट आउँछन्, नेपालभरिको, भारतको पनि केही भागको मान्छेहरू हेर्न आउँछन्, अरू विदेशबाट पनि आउँछन् हेर्न भन्ने हाम्रो विश्वास हो। अहिले आज पनि बन्द छ होला, होइन? मोखुमलुङ भन्ने ठाउँमा चाहिँ अब त्यहाँ जनतालाई चाहिएको छैन, सरकारले बनाउनै पर्छ भनेर झगडा गरिराख्नु भएको छ, होइन? जनतालाई चाहिएको कुरा चाहिँ बनाउने हो, जनतालाई नचाहिने कुरा त बनाउनु हुँदैन, होइन र? जनतासँग लडेर हुन्छ? म तपाईँहरूसँग लड्न सक्छु? सक्दिनँ है। त्यो पनि कुरा बुझ्नुपर्छ र जनतालाई अलिकति यो सिक्नु पनि पर्छ क्या। हेर्नु त, तपाईँहरूले श्रम पनि गर्नुहुन्छ, पैसा पनि दिन आउनुभयो आज, होइन? नियमित श्रम गर्ने हो नि त तपाईँहरू। तपाईँहरूसँग बेसरी भएर हो त, बेसरी भएर हो त, बेसरी उब्रिराखेको थुप्रिराखेको भएर हो त? होइन नि त। हो यसरी गर्नुपर्छ क्या राज्य चलाउने तरिका चाहिँ अलिक सिक्नु नि भन्छु के, होइन? तपाईँहरूलाई मैले पनि लाठी र मुडी गरेँ भने हेर्नुहुन्छ र मलाई फर्केर हेर्नुहुन्न नि त। हो यसरी जनतालाई जुटाउनुपर्छ। जनतालाई जुट्नु के अरे जुटाउनु भनेको देशलाई उठाउनु हो क्या। यो चाहिँ माथि बुझ्नु अलिक भन्छु म यो प्रसङ्गमा। अब कुटेर, लात्ताले दिएर है, खुकुरी हानेर, गोली हानेर, थुनेर विकास हुन्छ र? हुन्छ त्यस्तो? त्यसले गर्दा सल्लाह गर्नुपर्छ, हल्ला होइन, हल्ला होइन। सल्लाहको खाँचो छ देशमा, हल्लाको होइन, होइन? अहिले हेर्नु न, आज पनि बन्द, भोलि पनि बन्द, पर्सि पनि बन्द, बन्दै बन्द। पहिला पहिला नेपाल बन्द हुन्थ्यो आजभन्दा निकै पहिला, अहिले फेरि अब त्यो फेरि आउला कि जसो भइसक्यो। त्यसले गर्दाखेरि सल्लाह गरौँ, हल्ला नगरौँ, त्यो भन्न चाहन्छु। सबै मिलेर आम जनताभन्दा ठुलो केही पनि हुँदैन है। जनतासँग लड्न खोज्यो भने कस्तो कस्तो राजा महाराजा त साइड लाग्यो होइन देशमा भने त्यो दुई चारवटा दल यसो दुई तिनजना नेता भनाउँदाहरूले गर्न सक्दैन, न व्यापारीले गर्न सक्छ। त्यसले गर्दा आम जनतालाई जोड्नुपर्छ भन्ने हो। आम जनताको भावनालाई जित्यो भने मन जित्नु भनेकै सब थोक जित्नु हो क्या, होइन? हामीले त तपाईँको त्यसरी काम गरेका छौँ छैन है। अब यहाँ बिहानै आउनुभयो सहयोग लिएर, होइन? सहयोग दिनै पर्छ, नत्र भने यो ठाउँ खाली गर भनेको भए आउनुहुन्थ्यो, मलाई पत्याउनुहुन्थ्यो र तपाईँले? है, यति दिन्छन् कि तेरो भनेर भनेको भए हुन्थ्यो र? हुँदैन थियो नि त। हो यो चिज चाहिँ केन्द्र सरकारले पनि बुझे हुन्थ्यो भन्छु क्या। पुलिस देखाएर, लट्ठी देखाएर, जेल देखाएर डराउँदैन त आजको जनता, होइन? त्यो उहिले चल्थ्यो होला आजभन्दा 300 वर्ष 400 वर्ष पहिला। अबको जनताले त्यो मान्दैन। जनताको मन जित्नु भनेकै सब थोक जित्नु हो। मन जितेर काम गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र यहाँहरू दिदीबहिनीहरू, हाम्रो लीलाजी लगायतका दाजुभाइहरू सबैजना जो नियमित श्रमदाता हुनुभयो होइन, तपाईँहरूले पनि सहयोग गर्ने भनेर आउनु भएको रहेछ, त्यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। यो हामी सबैले खाने पानी हो, हाम्रो सन्तानले खाने पानी हो। हामी मरेर गइसकेपछि पनि कोकाबाट पानी आइरहनु पर्छ, आइरहन्छ होइन। र त्यसरी चाहिँ नि वर्षौँ वर्ष, धेरै वर्ष सदाको लागि हामीले चाहिँ नि काम गर्नुपर्छ, काम गरेका छौँ। त्यो तपाईँको चाहिँ नि उसको माथितिर पनि हामीले वृक्ष रोप्ने कामहरू पनि हामीले गर्नुपर्छ। वृक्षरोपण बिना फेरि मुहान सुक्दै जान्छ होइन। त्यो इलाकामा वृक्ष पनि रोपेका छौँ। त्यहाँ इनफ्याक्ट हेरालुले हेर्दै पनि एकजना प्रहरी पनि जान्छ त्यहाँ अहिले, हाम्रो नगर प्रहरी। यसरी चाहिँ नि हामीले संरक्षण गर्नुपर्छ, यो चिज छ। र सबैजनालाई दुवै खालको सहयोग लिएर आउनु नै हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद छ। र हाम्रो टिमलाई पनि मैले बारम्बार भनिरहेको छु, इमान्दार भएर काम गर्नु, मेरो नाम थामेर काम गर्नु है, मलाई सोच्नु होइन। र कहीँ कतै मिस्टेकहरू नहोस् है, डबल चेक ट्रिपल चेक गरेर काम गर्नु होला, यो चिज छ। हामीले संसारलाई सिकाइराखेका छौँ आज इमान्दारी भनेको के हो, देशभक्ति भनेको के हो, श्रम भनेको के हो, श्रमदान भनेको के हो, श्रमदानले कस्ता कस्ता विकासका कामहरू हामी गर्न सक्छौँ भन्ने कुराहरू सबै सिकाइराखेका छौँ सारा संसारलाई, सारा संसारलाई। यो जमानामा है, यो जमाना भनेको यस्तो मतलबी जमाना हो है। मैले एक छेसका काम गरेँ भने भरे मैले के पाउँछु भनेर मान्छेले सोचिराखेको बेलामा हामीले दिनभरि दिनभरि वर्षौँ वर्ष श्रम गरेर संसारलाई नै चकित पार्ने गरी काम गरेको होइन। त्यसो हामीले विश्व रेकर्ड राखेका छौँ र त्यो त रहन्छ त्यतिकै, नत्र जसले पनि राख्थ्यो होला नि त होइन। त्यसरी चाहिँ काम गरेका छौँ र त्यो उदाहरणीय काम अझै हाम्रो बढ्दै जान्छ नै जान्छ। अझै हामी झन् बृहत रूपमा श्रमदानहरू गर्छौँ, यति भन्न चाहन्छु। ल ल,
शान्ति लिम्बूलाई पनि धन्यवाद दिनुहोस् न,
शान्ति लिम्बूलाई धन्यवाद छ। शान्ति लिम्बूजी, अच्छा पाइपको लागि।
पाइपको लागि पठाउनु भएको छ।
कहाँ कहाँ हुनुहुन्छ उहाँ?
हङकङ हुनुहुन्छ,
हङकङमा हुनुहुने। धरान कतिको?
धरान 3को।
धरान 3को।
हजुर,
ए तपाईँहरू पनि धरानकै हो नि?
म धरान 17को।
17को।
हजुर।
ए ल ल हुन्छ। तपाईँहरू पनि श्रमदानमा आउँदै हुनुहुन्छ, कहिलेकाहीँ आउनुपर्छ।
म होइन, म हङकङ
उहाँहरू त आउनुहुन्छ, हेर्नु त है, केही छैन।
होइन, म हङकङबाट आएको।
ए त्यसले गर्दा ओके, एनिवेज।
हजुर।
ल
मैले पहिले पनि त्यो के ट्याङ्की थियो नि माथि,
छ हाम्रो निशाने ट्याङ्की, निशाने धन्यवाद ट्याङ्की, उताको ट्याङ्की हाम्रो थुप्रो छ।
के पो भन्थ्यो, धन्य निशान, त्यो सुवर्ण नेम्बाङले कविता भन्नुभयो नि, हो
हौ
श्रमदान ट्याङ्की।
त्यो दिन चाहिँ, हो त्यो दिन चाहिँ मैले पनि बाबा त्यतिखेर मम्मी बित्नु भएको थिएन, बाबा बित्नु भएको थियो त्यतिखेर मैले त्यहाँ पनि 50,000 डोनेसन गरेको थिएँ।
श्रमदान ट्याङ्की, निशाने ट्याङ्की। हजुर हजुर,
अनि त्यसपछि हजुर हजुर होला, थाहा छैन, मैले हेरेको छैन।
त्यो लेखिएको होला त्यहाँ शिलामा नाम सब।
अनि त्यसपछि शान्ति लिम्बू र म खै कति तारिकको आएको थियौँ हौ, त्यतिखेर पनि शान्ति लिम्बूले आफ्नो बाबा र आमाको नाममा 50,000 दिनुभएको थियो होइन।
हो ल, शान्तिजीलाई पनि धन्यवाद छ है त।
हजुर। अनि त्यो मेरो साथ त्यो एउटा हुन त खोजेको जस्तो हुन्छ होइन, मैले अनैखा नलिनु,
होइन खोज्नुपर्छ नि, खोज्नुपर्छ त।
होइन,
तपाईँहरूलाई त्यो माथि श्रमदान गर्दा फुलहरू रोप्दाखेरि कितलीमा चिया लगेर चिसो चिया खानुभएको देखेर चाहिँ शान्ति लिम्बू र मैले चाहिँ एउटा एउटा थर्मस के दिएको थियौँ, खै त्यो देखिँदैन त।
हस्, होइन त्यो थर्मस छ हामीसँग, त्यो दत्त दाजुले त्यो टिममा हामी जहिले पनि हजुर हो त्यो पाएको छौँ।
हजुर, मैले दत्त दाईलाई नै दिएको थिएँ।
त्यो चाहिँ हाम्रो दत्त दाजु र दत्त दाजुको घरमा होइन, हाम्रो स्टोरमा छ।
हजुर।
अहिले अब हामी आवश्यक परेको बेला फेरि हामी निकाल्नेछौँ, त्यसो छ हजुर।
ए होइन, अहिले जाडो छ है, जाडो छ अनि हुन्छ हुन्छ,
होइन होइन हजुर, त्यो एकदम धन्यवाद, धन्यवाद तपाईँहरूलाई दिदी, यहाँनिर शान्ति दिदी तपाईँलाई धेरै धन्यवाद। हजुरहरूले यसरी खोज्नुभयो भने हामी जुन अपडेट पनि हुन्छौँ, त्यस कारणले तपाईँहरूले एकदम धन्यवाद।
होइन
त्यो हाम्रो स्टोरमा छ, अब चलाउन थालेपछि निकाल्छौँ दुईवटा यहाँहरूले पठाउनु भएको होइन एकदम।
होइन, मैले चाहिँ खोजेको चाहिँ अब के अरे मेरो
मेमोरी गराइदिएको।
हजुर हजुर
साहबहरूले के माथि हामी पनि
ठिक छ।
हजुर
श्रमदान गर्नु गएको थियौँ, त्यतिखेर कितलीमा चिसो चिया खाँदाखेरि त कस्तो नराम्रो लाग्यो
हजुर
चिसो थिएन त्यो चिया, चिसो थिएन।
नि त होइन। अनि
एउटा कुरा सुन्नु है, मलाई न चिसो हुन्छ न तातो हुन्छ होइन, न मलाई अप्ठ्यारो छ न गाह्रो छ, न मलाई थकान महसुस हुन्छ, न म उहिले मरिसकेको मान्छे हो, उहिले मरिसकेको मान्छे हो।
हजुर हजुर, हो होइन, हो मेयर साहब, हजुरले यसरी गर्दै हुनुहुन्छ र त हाम्रो साथ सपोर्ट छ।
म त तपाईँलाई भनौँ नि, म त घनघोर पानी परिराखेको बेला उतानो परेर निद आउँछु क्या।
हेर्छौँ हामी, होइन, हामी युट्युबमा हेर्छौँ।
त्यो चाहिँ अलिकति तपाईँलाई भनिदिएको कुरा है, चिसो हुँदैन त्यस्तो।
तपाईँ होइन, तपाईँ पानीको लागि चाहिँ
मैले यहाँहरूलाई, मैले तपाईँको कुरा काटे जस्तो हो। मिडिया मार्फत म के भन्न चाहन्छु भने हर्क साम्पाङलाई चाहिँ त्यस्तो त्यो केही कुरा मलाई चाहिँदैन है, होइन। चिसो भयो भने थर्मस ल्याइदिने, ज्याकेट ल्याइदिने, सुन्नु न, जुत्ता ल्याइदिने, यस्तो यो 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 मलाई नसोच्नु होला, श्रमदातालाई पनि नसोच्नु है।
तपाईँलाई मात्रै ल्याइदिएको होइन नि त। होइन, सोच्नुपर्छ
हामी कठोर श्रम गर्छौँ है, यो देशलाई बनाउँछौँ भन्ने मान्छेले कता चासो र चिसो के अरे तातो र चिसो भन्नु थाल्यो भने त हुँदैन। त्यसले गर्दा म यो ऊबाट भन्न चाहन्छु, तपाईँहरूले दया माया हामीलाई होइन देशलाई गर्ने हो है।
होइन, एउटा दया मायाले। हो
मिडिया मार्फत म देश विदेशमा रहनुहुनेहरूलाई सबैलाई भन्न चाहन्छु, तपाईँहरूले हामीलाई श्रम गर्ने के अरे श्रम गर्ने मान्छेलाई होइन, देशलाई सहयोग गर्ने हो। त्यो पाइप जुन किन्दै हुनुहुन्छ नि, त्यो मैले लगेर जाने होइन।
होइन,
यहाँ श्रमदाता न लीलाजीले जानु लानुहुन्छ, न उहाँले लानुहुन्छ, न तपाईँ आफै लानुहुन्छ।
त्यो सबै हाम्रै लागि हो।
त्यो सबै हाम्रो सार्वजनिक सम्पत्ति हो।
हो
त्यो सार्वजनिक सम्पत्ति हामी सबै देशको सम्पत्ति जोड्ने क्रममा चाहिँ यहाँहरूले सहयोग गर्नुहोला होइन। तर कसैलाई त्यो तातो लाग्यो चिसो लाग्यो भनेर चाहिँ फेरि नरिसाउनु है।
होइन, त्यो
अनि मलाई भेट्न आउँदा खदा माला पनि लिएर नआउनु, केही उपहार लिएर नआउनु है त।
त्यही भएर आज नल्याएको हजुरलाई।
यति भन्न चाहेँ है। Thank you so much, धन्यवाद।
हुन्छ, धन्यवाद।
ल।